हेलो फ्रेन्ड्स, नमस्ते, नमस्कार साथीहरू। यहाँ म त ग्रिसमा धेरै पैसा छ भनेर म युरोपको ग्रिस कन्ट्रीमा आइयो, तर यहाँ आइपुग्दा थाहा हुँदो रहेछ पैसा त अलिअलि छ, तर यहाँ धेरै दुःख पनि गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ आएपछि थाहा भएको। र यहाँ म आएको 4-5 दिन भइसक्यो, अहिलेसम्म काम पाएको छैन। र यहाँ आएपछि जस्तै हाम्रो यो साउदी, कतार, दुबई, मलेसियामा कम्पनीहरू नेपालीहरूलाई लाँदा पुरै रिस्क कम्पनीमा निर्भर रहेको हुन्छ, तर यहाँ त्यस्तो केही पनि छैन। आइयो, कोठामा हालिदियो, न त कम्पनीलाई ठेकान छ यिनीहरूलाई काम लाउने अथवा खाने बस्ने के कस्तो छ भने। र यहाँ होस्टलमा राखेर अब कोठा त छ, यहाँ अधिकांश नेपालीहरू यो एग्रिकल्चर भिसामा खेती गर्नको लागि अप्लाई गरेर आउनुहुन्छ। के सोचेर भने त्यहाँ गएर कार्ड बनाउने अनि कुदेर भागिहाल्ने अथवा अर्को देश छिरिहाल्ने, त्यस्तो केही पनि रहेनछ। कुदेर जाने अथवा यो यति आसान छैन। जुन नेपालमा जुन चर्चा भइरहेको हुन्छ त्यस्तो केही पनि होइन। र कार्ड अब पैसा तिरेपछि तुरुन्त बनाइदिन्छ भने त्यस्तो पनि होइन, यो टाइममा आउने कार्ड हो। साउदी, कतारमा हामीहरूलाई पासपोर्टमा भिसा वर्षेनी लाग्ने गर्छ, तर यहाँ एकचोटि भिसा लगाएर आएपछि अर्कोचोटि भिसा लाग्दैन। त्यो कार्डले काम सबै हुँदो रहेछ। पैसा त अलिअलि हुन्छ, तर यो दुःख पनि धेरै गर्नुपर्ने रहेछ। पहिलादेखि नै नेपाली साथीभाइहरूलाई सोद्धा यस्तै हो परा। हामी नेपालमा त पत्याउनै गाह्रो भइरहेको थियो कि यो अरू अरू युट्युबरको मैले भिडियो हेर्दा यो देशमा यस्तो हुन्छ भनेर पत्याउनै गाह्रो भइरहेको थियो, पत्याउनै नपत्याउने जस्तो लागिरहेको थियो। तर अहिले आएर तिनीहरूको पनि कुरा सत्य रहेछ भन्ने कुरा थाहा पाइयो। यस्तै हो। अब अरू अरू अपडेटहरू म यो भिडियोमा हाल्दै गर्छु र तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्कार।